सुधन गुरुङसँग रविले भने, ममाथि छानबिन गर्ने भए यो सरकारले अर्को आयोग बनाएर गरोस्। मिलेकै हुन् त बालेन र कुलमान, रविलाई भेट्न जेल पुगे सुधन। दर्शकवृन्द, एक ब्रेकिङ न्युजको साथमा हामी उपस्थित भएका छौँ। पूरा भिडियो सामग्री हेरी तपाईँको मनमा लागेको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। जेनजी अभियन्ता सुधन गुरुङले नक्खु कारागार पुगेर रासोपा सभापति रवि लामिछानेसँग भेटवार्ता गरेका छन्। भेटमा सभापति लामिछानेले आफूमाथि अघिल्लो सरकारले प्रतिशोध राखेर अन्याय गरेको बताएको सुनाए। रविको भनाइ उद्धृत गर्दै उनले भने, मलाई अन्याय भएको छ, मलाई यिनीहरूले दिएको धेरै दुःख दिएका छन्। अहिले आएको सरकारले पनि कुनै सहायता गरेको छैन, सहयोग गर्नुहुन्छ होला भन्ने अपेक्षा छ। मलाई छानबिन गर्ने भए पनि अर्को आयोग बनाएर गरियोस्, मलाई यसमा कुनै समस्या हुँदैन। अहिले आफूमाथि लगाएको आरोप 200 वर्षसम्म पनि लडेर नभ्याउने अवस्था बनेको लामिछानेको भनाइरहेको गुरुङले बताए। गुरुङले थपे, उहाँ राम्रो काम गर्नको लागि अगाडि बढेको मान्छे हो, हामी पनि देशकै लागि अगाडि बढेका हौँ। साधारण मान्छेलाई राम्रो काम गर्दा साइबर सेना लगाएर खेदिने रहेछ, देशलाई राम्रो गर्छु भन्ने मान्छेहरूलाई सत्तामा बस्नको लागि फसाइदो रहेछ, सत्तामा बस्नको लागि फसाइदो रहेछ उनले भनेका थिए। जेनजीहरूसँग लड्नु बाहेक अरू कुनै पनि विकल्प नभएको बताए। रवि लामिछानेले जेनजीले उठाएको मुद्दामा रासोपाको समर्थन रहेको पनि बताएको सुनाए। उनले गृहमन्त्री ओमप्रकाश अर्याललाई काम नगर्ने भए कुर्सी छाड्न चेतावनी पनि दिए। उनले भने, हामीले 2084 को चुनावलाई 2082मा सार्नको लागि यत्रो सङ्घर्ष गरेका होइनौँ, त्यत्रो मान्छे मारिएको छ, चुनाव सार्नको लागि मात्रै होइन। आफूलाई जेनजी अभियन्ता बताउँदै आएका सुधन गुरुङले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र ऊर्जा मन्त्री एवं उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङबीच एकता भएको दावी गरेका छन्। उनले बालेन र कुलमानलाई मिलाएकाले अब राष्ट्रिय स्वतन्त्र पार्टीसँग पनि एकताका लागि आफू सभापति रवि लामिछानेलाई भेट्न नक्खु कारागार पुगेको बताएका छन्। उनले बालेन र कुलमानसँगको एकतापछि जेनजी आन्दोलनमा गरेको बाचा अनुसार एकता संवादको लागि सभापति लामिछानेसँग भेट गर्न लागेको बताएका छन्। हामी उहाँसँग संवाद गर्दैछौँ उनले भने, हामीले यसबारेमा उहाँको धारणा पनि सुन्नेछौँ। रासोपा स्रोतका अनुसार गुरुङले भेट्न बिहिबार दिउँसो 2 बजे भेट्न समय मागेका थिए। रविले सहमति दिएपछि उनी कारागार पुगेका हुन्। सबै वैकल्पिक शक्तिलाई एक ठाउँमा ल्याउने बाचा अनुसार वार्ता गरिरहेको गुरुङले बताएका छन्। बालेन र कुलमानको एकतापछि अब रासोपासँग पनि एकता गर्नुपर्ने उनले बताएका थिए। दर्शकवृन्द, यस विषयमा यहाँहरूको धारणा के छ? कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनुहोला।